मेरो नाम प्रणिसा हो। मेरो घर सिन्धुपाल्चोक जिल्लामा पर्छ। सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम चौताराबाट 1 घण्टा हिँडेपछि मेरो घर पुगिन्छ। हुन त म मध्यमवर्गीय परिवारमा हुर्केकी बढेकी छोरी हुँ अनि घरको चाहिँ जेठी छोरी हुँ। म भन्दा मुनि एकजना भाइ अनि दुईजना बहिनी पनि छन्। कक्षा 1 देखि कक्षा 10 सम्म गाउँकै स्कुलमा पढेँ। त्यसपछि अझै पढ्ने उद्देश्यले म चौतारा सदरमुकाम बसेर पढ्न लागेँ। 11-12 मेरो पढाइ राम्रै थियो। खासै घरबाट पढ्नको लागि खर्च पेल्नु पर्दैन थियो, किनकि मैले स्कलरसिपमा नाम निकालेको थिएँ। त्यसैले पनि खासै पढ्नको लागि आर्थिक अभाव मैले भोग्न परेन। अनि म अलि सानैबाट चलाख बाठो टाठो पनि थिएँ। मलाई देख्ने सबैले मलाई भन्थे, नानी तिमीमा धेरै राम्रो खालको खुबी छ, तिमी जे पनि गर्न सक्छौ। मलाई पनि उहाँहरूको कुरा सुन्दा खुसी नै लाग्ने गर्थ्यो। म 11 कक्षामा भर्ना भएर पढ्न सुरु गरेँ। साथै ममा केही सम्भावना देखेर होला मलाई म बस्ने घर भेटी आन्टीले यस्तै मिडिया क्षेत्रमा काम लगाइदिनु भयो। म बिहान कलेज जान्थेँ अनि 10 बजेदेखि काम गर्न जान्थेँ। अफिसमा सबैभन्दा सानी म नै थिएँ, किनकि उमेरले पनि भर्खर 17 वर्ष त भएको थिएँ। सँगैका साथीहरू कलेज सँगसँगै रमाउनतिर लागेका थिए, म भने चाहिँ कमाउनतिर लागेको थिएँ। सायद बाध्यता पनि थियो। अब सदरमुकाम बसेर पढेर मात्र पनि भएन, खानु पर्यो, आफूलाई चाहिने सामानहरू लिन पर्यो, त्यसको लागि पनि त पैसा नै चाहियो। अब घरमा भनौँ भने कमाउने भनेको बुबा मात्रै हुनुहुन्थ्यो अनि भाइ बहिनीहरू पनि पढिरहेका थिए। त्यसैले म आफैले आफ्नो लागि काम गरेर जुगाड गर्दै थिएँ। सुरु सुरुमा त तलब पनि थोरै थियो। सँगैका साथीहरू निकै तडक भडक गरेर कलेज आउँथे। आफू भने जस्तो छु उस्तै सोझो सिम्पल भएर कलेज पुग्ने गर्थे। अरूले मलाई हेऱ्यो भने पनि लाग्थ्यो सायद मेरो पहिरनलाई हेरेका होलान् झैँ। साथीहरू क्यान्टिनमा बसेर खाजा खान्थे अनि भन्थे, ओइ प्रणिसा खाजा खान आइज। तर मसँग पैसा हुँदैन थियो, के को खाजा न साजा। अनि लाग्थ्यो यसरी क्यान्टिनमा बसेर खाजा खाने पैसाले त बरु म कोठामा नुन तेल पो किन्छु, केही दिनलाई खान त पुग्छ। यस्तै ख्यालहरू आउँथ्यो मनमा। अनि सबै साथीहरू बिदाको दिन राम्रो राम्रो ड्रेसअप गरेर घुम्न निस्कन्थे, म चाहिँ काममा निस्कन्थेँ। यसै गरी दिनहरू पनि बित्दै गयो। म 11 कक्षा पनि पास गरेर 12मा पुगेँ। पढाइसँगै सँगै काम पनि राम्रै चलिरहेको थियो अनि मेरो काम सबैलाई मन पनि परिरहेको थियो। सबैजनाबाट राम्रो फिडब्याक आउँथ्यो। प्रायःजसो कलेजमा पनि मलाई नै प्राथमिकता दिनुहुन्थ्यो सरहरूले पनि, किनकि मेरो पढाइ राम्रो भएको कारणले पनि म सबै सर मिसको प्यारी थिएँ। कलेजसँगै काम गर्दा गर्दै मेरो दैनिकी पनि कति छिटो बितेछ। दिन, हप्ता, महिना हुँदै मैले 12 कक्षा पनि पास गरिसकेछु। अनि अब के गर्ने होला, मलाई त अझै पढ्ने मन छ, तर कसरी, यस्तै कुराले मन पिरोलिरहेको थियो। घरबाट मलाई पढाउन सक्ने आँट पनि थिएन। अझ मलाई त काठमाडौँ सहर गएर ल विषय पढ्न मन लागेको थियो, किनकि यहाँ चौतारामा ल विषयमा पढाइ हुँदैन थियो। घरमा पनि कुरा गरेँ, तर घरबाट भन्नुभयो अब हामी तँलाई पढाउन सक्दैनौँ, बरु बिहे गर अनि ज्वाइँले पढाउनुहुन्छ भन्नुभयो। मलाई चाहिँ पढ्न मन थियो, केही गर्न मन थियो, तर घरबाट कुनै सपोर्ट नपाएपछि मन खुम्च्याउँदै यहाँ जुन विषय छ त्यही विषय पढ्छु सोचेर सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम चौतारामै बसेर चौतारा बहुमुखी क्याम्पसमा ब्याचलर प्रथम वर्षको लागि शिक्षा विषय लिएर भर्ना भएँ। मैले काम गर्ने ठाउँ र क्याम्पस नजिकै नजिकै भयो। कोठा चाहिँ मेरो टुँडिखेल छेउतिर थियो। लगभग कोठाबाट कलेज, अफिस आदि आदि घन्टा तलमाथि थियो। त्यसैले मैले कोठा सरेर कलेजको छेउमा जस्तै आइपुगेँ। अब झन् मलाई सजिलो भयो, काम गर्ने ठाउँ पनि नजिक, कलेज पनि नजिक। यसै गरी मेरो ब्याचलर प्रथम वर्षमा पनि पढाइ राम्रै चलिरहेको थियो अनि काम पनि राम्रै भएकोले मैले केही पैसा जम्मा गरेर एउटा एन्ड्रोइड सामसुङ मोबाइल पनि किनेँ। हुन त पहिला पनि मोबाइल त थियो मसँग किप्याडवाला, तर त्यो स्क्रिन टच मोबाइल किनेपछि मैले फेसबुक खोलेँ। आफूले चिनेका आफूभन्दा ठुला सर मिस आदिलाई फ्रेन्ड रिक्वेस्ट पनि पठाएँ अनि मलाई पनि फेसबुकमा विभिन्न साथीहरूले फ्रेन्ड रिक्वेस्ट पठाएका थिए। मलाई पनि सुरु सुरुमा त धेरै रमाइलो लाग्थ्यो, सबै साथीहरूको रिक्वेस्ट एक्सेप्ट गर्थेँ। मलाई एक हिसाबले भन्दा फेसबुकको लत नै लागेको थियो। प्रायःजसो म धेरै फेसबुक चलाउने गर्थेँ। काम गर्दा नि छिटो छिटो काम सकेर फेरि फेसबुक नै हेरिहाल्थेँ। तर जति मैले फेसबुक चलाएँ नि मेरो पढाइ लगायतका कामहरूमा नराम्रो प्रभाव भने परेको थिएन, राम्रै थियो पढाइसँगै मेरो काम पनि।
अब धेरै सामाजिक सञ्जाल चलाउने भएपछि त्यहाँ जस्ता खालका पनि साथी भेटिने रहेछ। कोही त राम्रै सोच विचार भएको पनि भेटिने अनि कोही नराम्रो विचार धारणा भएका पनि भेटिने। हुन त केटीको नाम अनि एउटा फोटो मात्र के राख्नुपर्छ, त्यहाँ पुरा ओइरो पो लाग्छ साथी बनाउने मान्छेहरूको, हैन? यो छोरी मान्छे भन्ने जात पनि कस्तो क्या, कहिलेकाहीँ त सम्झेर एक्लै हाँस्थे पनि। सुरु सुरुमा त मैले पनि धेरै साथी बनाएँ, तर पछि पछि हुँदै गएपछि झ्याउ लाग्न थाल्यो। एकछिन अनलाइन आउन मात्र के पर्थ्यो, असिना वर्षेको भन्दा बेसी म्यासेजहरूको इनबक्समा बर्सात हुन्थ्यो। त्यही माथि केटी मान्छे, अब म्यासेजको बर्सात नहुने त कुरै भएन। साँच्चै भनौँ भने तपाईँ कति दिदीबहिनीहरूलाई थाहा पनि होला अनि महसुस पनि गर्नुभएको होला। यसो कुनै बेला हरियो बत्ती बालेर अनलाइन बस्नुपर्छ, भएभरको सबैले म्यासेज गरेर वाक्क बनाउँछन्। अझ फेरि नबोली बस्नुपर्छ, के गरेर हुन्छ कसो गरेर हुन्छ, तिनीहरूलाई नबोली भएको छैन, बोलाउने हरेक प्रयत्न गर्छन्। त्यति गर्दा पनि बोलेन भने भिडियो कल, अडियो कल अर्थात् विभिन्न भिडियोहरू पनि पठाउँछन्। साँच्चै अचम्म पो हुँदा रहेछन् यी फेसबुकका मान्छेहरू। म तपाईँहरूलाई आफ्नो वास्तविकता सुनाउँदैछु। त्यसपछि मलाई वाक्क लाग्न थाल्यो फेसबुक चलाउन, किनकि साथीहरूले इनबक्समा विभिन्न खालका भिडियो फोटो सेन्ड गरेको देखेर। केही दिनपछि मैले मेरो फेसबुक पर्मानेन्टली हटाइदिएँ, अर्थात् भनौँ डिलिट गरिदिएँ। त्यसपछि मैले कुनै सामाजिक सञ्जाल चलाइनँ, बरु गेम डाउनलोड गरेर खेलेर बस्ने गर्थे। हुन त लागेको बानी कहाँ सजिलै छुटाउन सकिन्थ्यो र, के चलाउन बिर्स्यो बिर्स्यो जस्तै लाग्ने गर्थ्यो। फेरि यो सामाजिक सञ्जालको लत बसेपछि कहाँ यत्तिकै बस्न मन लाग्थ्यो र, के आयो होला भनेर छिनछिनमा फेसबुक हेर्ने बानी लागेको मान्छे म यत्तिकै बस्न सक्दै सकिनँ। त्यसपछि फेरि मैले अर्को नयाँ फेसबुक आइडी खोलेँ, तर यो चोटि मैले धेरै साथी बनाइनँ, किनकि चिनेको नचिनेको साथी बनाउँदा पहिलाको फेसबुक आइडी बन्द गर्नु परेको थियो। अनि आफूले चिनेको साथी र आफ्ना आफन्तहरू बनाए साथी। अनि कुनै कुनै प्रोफाइल हेर्दा राम्रा र रियल अकाउन्ट भएका फोटोहरू पोस्ट गरेका साथीहरूलाई पनि साथी बनाएँ। पहिलाको जस्तो गरेर म फेसबुक चलाउँदैन थिएँ, तर पनि बेला बेलामा नयाँ के कुरा आयो होला भनेर चाहिँ हेरिरहेको हुन्थेँ। त्यस्तै पुसको महिना थियो। अब पुसको महिना अत्याधिक जाडो, फेरि चौतारामा पनि अति नै जाडो हुने गर्थ्यो। पुरै सेतामचुर भएर तुसारो पर्ने गर्थ्यो। यो जाडोमा मन नलागी नलागी उठेर कलेज जानुपर्ने एक हिसाबले बाध्यता नै थियो मेरो। अझ भनौँ भने यो पुस माघमा बिहान बिहान जाडोमा आछुछु गर्दै कलेज जानुको पीडा कसलाई थाहा छैन र। एकातिर हात पुरै ठिर्याएर केही नसमाउने भएको हुन्छ, अर्कोतिर सर म्याम आएर लेक्चर दिएर जान्छन्। अझ म त कहिलेकाहीँ त मुखै नधोई पनि कलेज जाने गर्थेँ। अब यहाँ कसलाई कसको मतलब हुन्छ र। बल्ल बल्ल कलेज छुट्टी भएर म कोठामा आएँ अनि बेलुकाको खाना तताएर खाएर फेरि काममा दौडिएँ। धन्न मलाई अफिसमा चाहिँ ढिला गएकोमा कसैले गाली गर्नुहुन्न थियो, किनकि म काम गर्ने बेला मन लगाएर अझ भनौँ दिएका गर्न लगाएका काम लगनशील भएर गर्ने गर्थेँ। म अफिस पुगेँ। अब जाडो महिना भएकोले एकछिन हामी सबैजना घाम ताप्न एक छेउमा बस्यौँ। म चाहिँ एकछिन फेसबुक हेर्न पर्यो भनेर फेसबुक अन गरेँ। फ्रेन्ड लिस्टमा रातो थोप्लोले फ्रेन्ड रिक्वेस्ट आइरहेको छ भनेर सङ्केत गरिरहेको थियो, तर त्यो रिक्वेस्ट मैले चेक गरिनँ। एकछिन चिनेका साथीहरूसँग इनबक्समा कुराकानी गरेर म अफलाइन भएँ। दिउँसोभरि कामतिरै व्यस्त भइयो अनि फेरि साँझ कोठा जाने बेला यसो फेसबुक हेर्न पर्यो भने फेसबुक अन गरेँ। मलाई आज सिधै इनबक्समा जान मन लाग्यो, त्यसैले इनबक्स खोलेँ। केही साथीहरूको एसएमएस आएको रहेछ अनि एउटा आउट एसएमएस पनि आएको रहेछ। हेरेँ, त्यहाँ लेखिएको थियो, हाई, मेरो नाम शरद थापा हो, के तिमी मसँग साथी बन्छौ? यति मात्र लेखेको थियो। मैले बस एसएमएस मात्र हेरेँ, केही प्रत्युत्तर फर्काइनँ। त्यसपछि फ्रेन्ड रिक्वेस्ट हेर्न मन लाग्यो। उही म्यासेज गर्ने व्यक्ति अर्थात् शरद थापा भनेर रिक्वेस्ट आइरहेको रहेछ। मलाई उसको प्रोफाइल चेक गर्न मन लाग्यो र गरेँ। फ्रम काठमाडौँ स्वयम्भू थियो, lives in Poland Warsaw city लेखिएको थियो, वर्कमा स्टुडेन्ट लेखिएको थियो। उसको सबै कुराहरू हेरेँ, बायोमा पनि राम्रै कुरा लेखिएको थियो। उसको प्रोफाइल सबै हेरेँ तर उसको फोटो भने थिएन। यो मान्छे ठिकै होला जस्तो लागेर मैले उसको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरिदिएँ। शरद थापा पनि अनलाइनमै छ भनेर हरियो बत्तीले सङ्केत गरिरहेको थियो। यत्तिकैमा म न्युज फिडहरू हेर्न लागिरहेको थिएँ। तिरिङ्ग गरेर म्यासेजको घन्टी बज्यो। यसो हेरेँ, शरद थापाले म्यासेज गरेको थियो। लेखेको थियो, धन्यवाद तपाईँलाई मलाई साथी बनाउनु भएकोमा। म फेरि पनि केही बोलिनँ, म्यासेज हेरेर छाडेँ मात्र। फेरि उतैबाट म्यासेज आयो, किन हो र प्रनिशाजी नबोल्नु भएको? अब चाहिँ करकाप लाग्यो बोल्नको लागि अनि मैले लेखेँ, हेलो नमस्कार। उसले उताबाट पठायो, नमस्ते प्रनिशाजी। अनि मैले लेखेँ, हजुरको नेपालको घर कहाँ हो नि? उसले पठायो, मेरो घर भने नि जे भने नि काठमाडौँ स्वयम्भूमा हो। अनि फेरि मैले भने, अहिले कता हो र तपाईँ, विदेशमा हो र?
उसले भन्यो, म पोल्यान्डमा छु, यता आएको पनि 1 वर्ष 6 महिना भइसक्यो। फेरि मैले भने, ए हो र, अनि घर परिवारमा को को हुनुहुन्छ त? यो चोटि भने मेरो म्यासेज हेऱ्यो मात्र, रिप्लाई केही पनि गरेन। त्यसपछि म पनि अरू साथीहरूसँग केही कुराकानी गर्दै बसेँ। अब फेसबुक अफ गर्नु पर्यो भनेर सोच्दै थिएँ। शरद थापाको म्यासेज आयो। लेखेको थियो, म अनाथ हुँ, मेरो न बाबा हुनुहुन्छ न आमा नै। म धेरै सानो हुँदा खै कसले हो स्वयम्भू आश्रममा लगेर छाडिदिनु भएको रे। सानो हुँदा त आश्रममा बसेर पढियो, त्यसपछि अलि ठुलो भएपछि आश्रमले नै होस्टेल राखेर पढायो। त्यसपछि उच्च शिक्षाको लागि एउटा संस्थाले यहाँ पोल्यान्डमा ल्याएको हो। यहाँ बिहान बिहान पढ्छु अनि दिउँसो चाहिँ काम गर्ने गर्छु। शरदको म्यासेज हेरेपछि ऊप्रति एक खालको मायाको भाव जागृत भए जस्तो महसुस भयो मलाई। मनमा लाग्यो, बिचरा अनाथ पो रहेछ। ठिकै छ नि त, अब राम्रोसँग पढाइ गर्नुहोस्, यति भनेर म्यासेज पठाइदिएँ। अनि उताबाट फेरि म्यासेज आयो, अनि प्रनिशा तपाईँ के गर्नुहुन्छ, पढ्नुहुन्छ कि जब गर्नुहुन्छ? म ब्याचलर पहिलो वर्षमा पढ्दैछु अनि साथमा काम पनि गर्छु भनेर म्यासेज पठाइदिएँ। फेरि शरदले अनि तपाईँको घर चाहिँ कहाँ हो भनेर म्यासेज गर्यो। मैले भने सिन्धुपाल्चोक चौतारा। त्यसपछि शरदले ल ल प्रनिशा म ड्युटी जान लागेको, पछि बोलाउँला भनेर ऊ अफलाइन गयो। अनि मैले पनि हस् हुन्छ बाई भनेर बेलुकाको खाना बनाउने तयारी गरेँ। शरदले म अनाथ भनेको सुन्दा चाहिँ साह्रै नराम्रो लाग्यो। मनमा नै सोचिरहेँ, यसरी उसलाई अनाथ बनाउने को थिए होला अनि के मजबुरी थियो होला र यसरी अनाथ बनाएर छोड्नुभन्दा त बरु जन्म नदिएकै बेस हुने थियो नि। हुन त शरद जस्ता अनाथ धेरै छन्, के गर्नु, विभिन्न परिस्थितिले बाबा आमाको त्यो न्यानो काख माया साथदेखि अलग हुनु परेको छ। त्यसमा शरद पनि परेको रहेछ। दुःख पनि लाग्यो अनि एक किसिमको माया पनि लाग्यो। खाना पनि पाकिसकेको थियो। खाना खाएर एकछिन पढ्न बसेँ, तर पढ्ने मुड नै चलेन आज। अनि किताब बन्द गरेर बिस्तारामा पल्टिएँ। बिहानीको मलाई 5 बजेको अलार्मले उठायो। उठेर यसो मुखमा अलिअलि पानीले पुछे मात्र, किनकि जाडो महिना अनि पानी पनि चिसो। तातो न्यानो कपडा लगाएर कलेज जान ठिक्क परेको थिएँ। कलेज हिँड्नु अगाडि यसो फेसबुक खोल्न मन लाग्यो। फेसबुक खोलेँ अनि सिधै इनबक्समा च्याउन मन लाग्यो। हेरेँ, गुड मर्निङ प्रनिशा भनेर शरदको म्यासेज आएको रहेछ। साथै ऊ अनलाइनमै थियो। मैले पनि मर्निङ हजुर भनेर पठाइदिएँ। एकछिन हाम्रो कुराकानी चल्यो। त्यसपछि म सुत्छु है प्रनिशा भनेर ऊ अफ भयो। म पनि कलेज गएँ। कलेजबाट पढाइसकेर आएँ। खाना बनाएर खाएर सधैँ झैँ म अफिसतिर नै लागेँ। यसरी म दिनदिनै शरदसँग बोल्न लागेँ। अझ भनौँ भने मेसेन्जरमा अडियो कल गरेर पनि कुरा हुन थालेको थियो। शरदले यदि म अनलाइनमा रहेनछु भने पनि इनबक्समा म्यासेज छोडिराखेको हुन्थ्यो। दिनदिनै धेरैजसो मेरो मोबाइलमा च्याटिङ देखेर मसँगै काम गर्ने साथी सानुले भन्थिन्, होइन आजभोलि खुबै व्यस्त देख्छु त, केटी के हो पारा, हँ लभ पर्यो कि के हो तेरो भनेर जिस्क्याउँथिन्। हुन त म हरेक कुरा सानुलाई सुनाउने गर्थेँ अनि सानुले पनि मलाई हरेक कुराहरू सेयर गर्थिन्। मानौ हामी साथी मात्र नभएर दिदी बहिनी जस्तै थियौँ। बिहानदेखि बेलुकासम्म सँगै बसेर काम गर्थ्यौँ। उही सुत्ने बेला मात्र हामी छुट्टिन्थ्यौँ, किनकि सानुको घर चौतारामै थियो। प्रायःजसो हामी खाना पनि सँगै नै खाने गर्थ्यौँ। सानुले अति जिस्काएपछि मैले हाँस्दै भने, सानु साथी हो क्या? फेरि सानुले भने, साथी मात्र हो कि साथीभन्दा नि माथि हो? प्रत्युत्तरमा मैले भने, अब अहिले नै के साथीभन्दा माथि हुन्थ्यो र? ल ल होला नि त कुनै दिन साथीभन्दा नि माथि। यति भनेर उनी खिचित्त हाँसिन् अनि फेरि सोधिन्, कताको हो नि ऊ? मैले भने, काठमाडौँको हो रे, अहिले चाहिँ विदेशमा बसेर पढिरहेको छ। मेरो कुरा सुनेपछि सानुले हो र मात्र भनिन्। त्यसपछि उनी आफ्नो कामतिर व्यस्त भइन्। यसरी हामी अलिकति फुर्सद भयो कि कुराकानी गरिहाल्थ्यौँ। शरदको हरेक कुरा गराई मलाई मन पर्न लागेको थियो। ऊ धेरै ट्यालेन्ट पनि थियो। मलाई हरेक कुरा सेयर गर्थ्यो अनि आफूले जानेका हरेक कुरा मलाई सिकाइरहन्थ्यो। किनकिन उसको हरेक कुरा गराइमा पोजिटिभ भाइब आउँथ्यो। जब म शरदसँग कुरा गर्न बस्थेँ तब म उसको कुरामा लिप्त हुन पुग्थेँ। सायद शरदलाई पनि कोही मेरो आफ्नो पनि छ भन्ने महसुस हुन्थ्यो होला। त्यसैले त मलाई सबै कुराहरू भनिरहन्थ्यो। यसरी हामी रातभरि पनि इमो म्यासेन्जरमा कुराकानी गर्न थालेका थियौँ। कहिले त रातभर म नसुती कलेज पनि गएको छु। त्यस्तै शरद पनि नसुती नसुती मैसँग कुरा गर्ने गर्थ्यो। खोइ हामी कतिखेरदेखि माया प्रेममा परिसकेछौँ थाहा नै भएन। हुन त ममा शरद अनाथ हुँ भन्ने बित्तिकै एक किसिमको माया पैदा भइसकेको थियो। अब भने चाहिँ दुईतिरबाट नै माया छ भन्ने छर्लङ्ग बुझ्न सकिन्थ्यो सायद। साँच्चै माया प्रेममा परेपछि न खानाको टाइम हुन्छ न सुत्नको टाइम हुन्छ भन्थे, हो रहेछ। किनकि म आजभोलि बुझ्दै थिएँ। साँच्चै माया भन्ने रस पनि अचम्मैको, जति मायाको रस पान गरे नि नपुग्ने।
आज आज भोलि भोलि गर्दै हाम्रो मायाको बिरुवा हुर्केर पनि ठूलो रुख बनिसकेको थियो। खाँदा सुत्दा उठ्दा हिँड्दा हामी प्राय जतिखेर पनि एकअर्काको कुरा सेयर गरेर बोलिरहेका हुन्थ्यौँ। हामीहरू दिन बित्दै जाँदा धेरै नजिक भइसकेका थियौँ। शरद पनि बिहान कलेज जान्थ्यो अनि दिउँसो काममा जान्थ्यो। कहिले उसको रातिको पनि ड्युटी हुन्थ्यो। शरदको रातिको ड्युटी हुँदा प्रायःजसो म बेलुका छिटै सुतेर त्यस्तै नेपालको 12-1 बजे बिउजेर रातभरि हामी कुराकानी गर्थ्यौँ। शरदको हरेक कुरा सकारात्मक हुन्थ्यो। उसले कहिले पनि मसँग उत्तौलो पाराले कुरा गर्दैनथ्यो। धेरै जस्तो मलाई शरदले हरेक कुरामा सम्झाइ मात्र रहन्थ्यो। उसको हरेक कुरा, उसको बोल्ने शैली, उसको केयर गर्ने बानी लगायत थुप्रै कुराले म प्रभावित भइरहेकी हुन्थेँ। खालि शरद भन्ने गर्थ्यो, प्रणिशा तिमी ब्याचलर सक पहिला, अनि मैले सकेको हरेक कुरा तिमीलाई सिकाउँछु भनेर। र मैले पनि नजानेका कुराहरू म शरदलाई सोधिरहेको हुन्थेँ। हुन त शरद धेरै ट्यालेन्ट पनि थियो, उसमा हरेक कुराको नलेज पनि थियो। म मनमा नै आफूलाई गर्व गर्थेँ किनकि शरद जस्तो प्रेमी पाएकोमा। कुरा हुँदै गर्दा हामी बिहे गर्नेसम्म भएका थियौँ, तर मलाई चाहिँ अलि कस्तो कस्तो लागिरहेको थियो बिहेको कुराले, किनभने म भागेर बिहे गर्न चाहन्न थिएँ अनि शरदले पनि भगाएर बिहे गर्दिनँ, बरु म तिमीलाई मागेर बिहे गर्छु भन्ने गर्थ्यो। अब अनाथ केटालाई के छोरी दिन्थ्यो होला र हाम्रा बा आमाले। म यिनै कुराहरू सोच्दा सोच्दै हैरान हुने गर्थेँ। तर म शरदलाई कुनै पनि हालतमा गुमाउन चाहन्नथेँ। आज भोलि गर्दै 5 महिना पनि बित्न लागिसकेछ शरद र मेरो अफेयर चलेको पनि। उसले जहिले भन्थ्यो, अब म नेपाल आउन 1 वर्ष छ, त्यसपछि बिहे गरेर हामी यहीँ विदेशमा आउने, दुवै मिलेर पैसा कमाउने अनि काठमाडौँमा एउटा सानो घर बनाउने अनि पछि नेपालमै केही गरेर बस्ने शरदको सोच थियो। म पनि शरदको कुरामा सहमत नै जनाउँथेँ, तर यो कुरा सम्झिँदा मलाई अहिले पनि अचम्म लाग्छ, किनकि माया प्रेम बसेर हामी दिनरात गफिँदा पनि उसको न फोटो देखेको थिएँ न कुनै भिडियो कल नै भएको थियो हामी बिचमा। हामी इमोमा पनि कुरा गर्थ्यौँ अनि भाइबरमा पनि, साथै मेसेन्जरमा पनि, तर अडियो कल मात्र हुन्थ्यो हाम्रो। त्यति धेरै विश्वास गरेकी थिएँ मैले उसलाई। हुन त शरदले पनि मलाई कहिले भिडियो कलमा आऊ भनेर भनेन र मैले पनि शरदलाई कहिल्यै भिडियो कलको लागि फोर्स गरिनँ। तर शरदले त मलाई देखेको थियो होला, किनकि मेरो प्रोफाइलमा आफ्नै फोटो थियो अनि बेला बेला फोटोहरू पोस्ट पनि गरिरहेको हुन्थेँ। घरमा मैले हरेक पटक कुरा गर्न खोजेँ शरद र मेरो सम्बन्धको बारेमा, तर भन्नै सकिरहेको थिइनँ। सधैँ घरमा बाबा मम्मीले भन्नुहुन्थ्यो, छोरी आफ्नो इज्जत नफालेस् है, यदि तँलाई पढ्न मन छैन भने बरु हामी आफै तँलाई बिहे गरिदिन्छौँ, होइन भने मन लगाएर पढ भनेर कराइरहनुहुन्थ्यो। तर आजभोलि पहिलाको जस्तो मेरो पढाइमा कहाँ मन लाग्थ्यो र, खालि शरदसँग गफिएर बस्न मन लाग्थ्यो अनि काममा पनि खासै मन जाँदैनथ्यो। दिन हप्ता हुँदै महिना बित्दै गयो। एक दिन मेरो मम्मी धेरै बिरामी पर्नुभयो। उहाँलाई रात रातै गरेर चौतारा हस्पिटल लगियो। हुन त चौतारा हस्पिटलमा पनि बिरामीको लागि खासै राम्रो सेवा थिएन। सायद राजधानी नजिकै भएको कारणले पनि होला, प्रायःजसो मानिसहरू केही पर्यो कि राजधानी कुदाइहाल्थे। त्यसैले पनि जब मम्मीलाई चौतारा हस्पिटलले सक्दैनौ भनेपछि हामीले राति राति मम्मीलाई एम्बुलेन्समा हालेर सिनामङ्गलको केएमसी हस्पिटलमा लगेर भर्ना गऱ्यौँ। चेकअप गर्नुभयो डाक्टरले अनि रिपोर्टमा मम्मीलाई क्यान्सर भएको कुरा खुल्न आयो। म एकछिन त्यहीँ बसेर रुन पुगेछु। साँच्चै यो आमा भन्ने चिज पनि कस्तो होला। जताततै मैले अन्धकार देखेँ। घरको जेठो बाटो भनेकै मै थिएँ। हरेक कुरा सम्झिएँ, त्यसै अत्यास लागेर आयो, कहाली लागेर आयो। यदि मम्मीलाई केही भइहाल्यो भने हामी के गर्ने होला अनि हाम्रो घर परिवारमा के हुन्छ होला। यस्तै यस्तै कुराले म थरथर काँप्न लागेको थिएँ। यता शरदले किन अनलाइन नआएको प्रणिशा भनेर कतिचोटि म्यासेज गरिसकेको थियो। साँच्चै भन्ने हो भने आमाको जति माया मलाई अरू कसैको पनि लाग्दैन थियो। मम्मीलाई पाठे घरको क्यान्सर भएको रहेछ। डाक्टरले भन्दै हुनुहुन्थ्यो, अब अपरेसन गर्नुपर्छ, पैसाको बन्दोबस्त गर्नुहोस्। यति सुनेपछि भोलिपल्ट बिहानै बाबा काका काकीलाई मम्मीसँग छोडेर म फर्स्ट आवरमै काठमाडौँबाट यता घरमा आएँ। अब पैसाको सक्दो जरुरत थियो। खासै पैसा पनि थिएन हामीसँग। जसोतसो यताउता गरेर केही पैसाको जोहो गरी अफिसबाट छुट्टी लिएर मनमा अनेकौँ कुरा सोच्दै केएमसी हस्पिटल पुगेँ अनि केही पैसा डिपोजिट गरेँ। पैसा डिपोजिट पश्चात मम्मीलाई अपरेसन थिएटरमा लगियो। अब बाँकी सबै भगवान भरोसा थियो। फेरि शरदले त्यति नै खेर फोन गर्यो। फोन उठाएर मैले उसलाई सबै कुरा भनिदिएँ अनि शरदले भन्यो, धेरै पैसा त मसँग पनि छैन प्रणिशा, तर पनि म भोकै बसेर भए पनि केही पैसा सेभ गरेको छु, पठाइदिन्छु। शरदको कुराले एकछिन म चुपचाप बसेँ, किनकि शरदलाई पनि दुःखै थियो। उसले भन्ने गर्थ्यो, विदेश भन्नु मात्र हो प्रनिशा, कुनै बेलामा यहाँ खाना पनि पाइँदैन। हेर न प्रनिशा, मेरो पनि को छ र यो संसारमा? पहिला अनाथालयमा हाम्रो गुरु हुनुहुन्थ्यो, उहाँको पनि मृत्यु भयो। त्यसपछि तिमी नै हौ मेरो सबथोक। मेरो बाबा मम्मी कस्तो हुनुहुन्थ्यो, उहाँहरूको माया कस्तो थियो त्यो त म जान्दिनँ, तर मैले अहिले तिमीबाट सब पाएको छु भनेर भनिरहन्थ्यो। मम्मी बिरामीको पीडा एकातिर थियो भने म उसको कुराले भावुक हुँदै थिएँ। मैले भने, नाइ शरद, अहिलेको लागि पैसा छ, केही गरी पछि आवश्यक पर्यो भने भन्छु भनेर हामी फोनबाट बिदा भयौँ। मम्मीको अपरेसन सकियो अनि उहाँ होसमा पनि आउनु भएछ। अब भेट्न जान सक्नुहुन्छ भनेपछि हामी पालै पालो मम्मीलाई भेट्न गयौँ। कुरा त गरेनौँ, तर मम्मी होसमा आउनु भएको देखेपछि हामी धेरै खुसी भयौँ। यस्तै गर्दा गर्दै हस्पिटलमै केही दिनहरू पनि बिति गयो। केही दिन पश्चात मम्मीलाई डिस्चार्ज गरेर सिन्धुपाल्चोक घरमा लिएर आयौँ। त्यसपछिका दिनहरूमा घरमा आर्थिक अभाव हुन थाल्यो। म घरको जेठो सन्तान भएर होला घर परिवार भाइ बहिनीको धेरै चिन्ता लाउँथ्यो। फेरि बुबा पनि अलिक कमजोर नै हुनुहुन्थ्यो। यो सबै सम्झेर भाइ बहिनीको भविष्य सम्झेर मैले पढाइ बिचमा नै रोक्ने निर्णय गरेँ। म पासपोर्ट बनाएर विदेश जाने तयारी गर्न लागेँ। यता शरद यानि कि मेरो प्रेमी, उसलाई केही दिनदेखि मैले कुनै सामाजिक सञ्जालमा कतै देखिरहेको थिइनँ। यस्तैमा मैले घरमा एक दिन मम्मीलाई मात्र धेरै साहस जुटाएर शरदको बारेमा कुरा गरेँ। मेरो कुरा सुनेपछि मम्मीले शरदको बारेमा सबै बताउन आग्रह गर्नुभयो। मैले डराउँदै डराउँदै भने, मम्मी शरद एक अनाथ केटा हो, उसको कोही छैन, यति मात्र के भनेको थिएँ। मम्मीले सिधै हुँदैन त्यसो भए, यदि केही कथामकाल त्यो केटा मरिगयो भने छोरी तेरो जिन्दगी बर्बाद हुन्छ, न घर छ न थर छ न कोही आफन्त नै छन्, त्यसैले हुँदैन। यदि त बिहे गर्न चाहन्छस् भने हामी राम्रो घर खानदान भएको केटा हेरेर बिहे गरिदिन्छौँ। यति कुरा मम्मीको सुनेपछि म नतमस्तक भएर ट्वाल्ल परेर हेरिबसेँ। केही छिन घोरिन पुगेछु। मन गरुङ्गो भयो। सोचेँ धेरै बेर, किन मलाई मात्र दुःख पर्छ, के हाम्रा लागि चाहिँ भगवान छैन? सानैदेखि सङ्घर्ष गरेँ केही खुसी पाउने आशामा, आखिर कहिले आउँछ मेरो भागमा खुसी? म मनमा नै उत्तर प्रत्युत्तर गर्दै उठेर खाना बनाउन भान्सा कोठामा लागेँ। बल्ल तल्ल आगो बालेर खाना पकाएँ अनि सबैजना बसेर खाना खायौँ अनि मम्मीलाई औषधि खुवाएर सजिलो ओछ्यान लगाएर सुताइदिएँ। म आफ्नो कोठामा छिरेँ। एकछिन सोचेँ, सायद मम्मीले पनि त मेरो राम्रैको लागि भन्नुभएको हो, तर म कसरी शरदलाई धोका दिन सक्छु र? ऊ त मेरो जीवनको एउटा अङ्ग हो, मुटु हो। फेरि उसको पनि म बाहेक कुनै सहारा छ र? पछि कुरा कसले देखा छ र? को पछि मर्छ को अघि मर्छ? म त शरदसँगै बिहे गर्ने हो भन्दै कुरा खेलाउँदै ओछ्यानमा पल्टिएर फेसबुक खोलेँ। आज पनि शरद अनलाइनमा थिएन। भाइबर खोलेँ, त्यहाँ पनि ऊ अनलाइनमा देखिन। फेरि इमो खोलेँ, झन् त्यसमा पनि शरदलाई अनलाइनमा देखिन। यसरी नै दिनहरू बित्दै गए। शरदलाई अनलाइनमा नदेखेको पनि एक हप्ता भइसकेको थियो। केही सिप नलागेपछि शरदको फेसबुक आइडी खोल्ने मैले निधो गरेँ, किनकि शरदले मलाई पहिले नै इमेल र पासवर्ड दिएको थियो फेसबुकको। खोलेर हेरेँ, तर उसको इनबक्समा पनि कोहीसँग बोलेको रहेनछ। शरदले बहिनी पनि बनाएको रहेछ। उनीले पनि धेरैचोटि म्यासेज गरेकी रहेछिन्, तर उनको पनि जवाब फर्काएको रहेनछ। मेरो मनमा अनेक अनेक राम्रा नराम्रा कुराहरू खेल्न पुग्यो। म आत्तिएँ, भक्कानिँदै रुन पुगेँ। मैले मेरो घर परिवार पछि कसैलाई माया गरेको थिएँ भने त्यो शरद थियो। म शरदलाई सम्झेर धेरै बेर रोएर आँसुका धारा बगाएछु। खोइ कतिखेर मलाई निन्द्राले समात्यो त्यो पनि थाहा नै भएन। बिहानी पख भालेको डाँकोसँगै मेरा नयनहरू खुले। त्यसपछि हतरपतर उठेर भैँसीको कुँडो बसाले, घर सफा गरेँ अनि ताजा पानी भरेर लिएर आएँ। यसरी घरको धन्दा सकिएपछि सबैजनालाई चिया पकाएर खुवाएर म चौतारा आउने तर्खर गरेँ। छुट्टी लिएर बसेको पनि झन्डै 25-26 दिन भइसकेको हुँदो हो। मम्मी पनि अलिअलि उठेर बाहिरभित्र गर्ने हुनु भएको थियो। त्यसैले म फेरि काममा फर्किएँ। चौतारा आएँ, तर मलाई पढाइमा पनि मनै लागेन। हरेकचोटि म किताब निकालेर पढ्न बस्थेँ, तर घरको आर्थिक अवस्था अनि मम्मीको अवस्था सम्झन्थेँ। त्यस्तैमा झन् शरदको यादले त मर्नु न बाँच्नु बनाएको थियो मलाई। मेरो काममा पनि मन जान छोड्यो। अझ कति दिन त म कलेज पनि गइनँ। खाली बन्द कोठामा बसेर सामाजिक सञ्जालमा शरदको पर्खाइ गरिरहेँ। हरेकचोटि शरदको फेसबुक आइडी खोल्थेँ, हेर्थेँ। हरेकचोटि शरदले पठाएका ती माया रूपी म्यासेजहरू हेर्थेँ अनि मजाले रोन्थेँ। किन किन ममा शरदको आदत परिसकेको थियो। यसो गर्दा गर्दै दिन सँगसँगै महिना बित्यो, तर शरदको अत्तो पत्तो थिएन। म दिनदिनै कमजोर हुँदै थिएँ, दिनदिनै म डिप्रेसनमा जाँदै थिएँ।
दिनहरू बित्दै गयो। मैले शरदको खोजी गर्ने हेतुले उसँग रिलेटिभ साथीहरूसँग बुझेँ, तर उनीहरूले पनि थाहा नभएको कुरा बताए। त्यसपछि सोच्दै खोज्दै मलाई काठमाडौँ स्वयम्भूमा रहेको जुन पहिला शरद बसेको अनाथालयमा जान मन लाग्यो। म यति क्रेजी भइसकेको थिएँ कि कुरै नगरौँ। त्यसपछि केही कुराहरू छलेर म अफिसमा बिदा लिएर शरदको बारेमा बुझ्न काठमाडौँ प्रस्थान गरेँ। सोही समयमा मैले यसो फेसबुक खोलेर हेरेँ। फेसबुक खोल्ने बित्तिकै एड फ्रेन्डमा भएको फोटो भएको तर अर्कै नाम भएको मान्छेमा गएर मेरो आँखा ठोकियो। मैले त्यो मान्छेको प्रोफाइल हेरेँ। उसको नाम थियो दीपक ठकुरी। मैले उसलाई फ्रेन्ड रिक्वेस्ट पठाएँ। केही छिनमै उसले एक्सेप्ट गर्यो अनि मैले शरद थापा होइन तपाईँ भनेर सोधेँ। उसले होइन भन्यो। एकछिन कुराकानी गरेँ, कन्फर्म भएँ ऊ शरद थापा होइन भनेर। यदि ऊ शरद होइन भने अरूको फोटो किन पठायो उसले अरूलाई? दीपक ठकुरीको फोटो पठाएको थियो उसले। मैले शरदको फेसबुक खोल्दा देखेको थिएँ। म अचम्मित भएँ। त्यसो भए मैले प्रेम चाहिँ कोसँग गरेँ त? यस्ता खालका प्रश्नहरू मनभित्रभित्रै तिर्सिन सुरु भयो। म झन थकित हुन पुगेँ। त्यसपछि म गाडीबाट बीच बाटोमा नै झरेँ। म काठमाडौँ गइनँ। एकछिन त्यहीँ थचक्क बसेँ। फेरि शरदले पठाएका हरेक म्यासेज निहाल्न लागेँ। उसले गरेको हरेक म्यासेजमा सच्चाइ थियो। उसको कुनै कुरा झुट जस्तो मलाई लागेन। म यत्तिकै केही छिन टोलाएर बसेँ। हरेक खालका कुराले मलाई भित्रभित्रै खाइरहेको थियो। त्यत्तिकैमा चौताराको गाडी आयो। त्यसैमा चढेर आएँ। सरासर रुम आएँ। एकचोटि ऐना हेर्न मन लाग्यो। हेरेँ, आफ्नै रूप हेरेँ। त्यो रूप देख्दा म आफैलाई आफ्नै दया लाग्यो। म किन यस्तो हुँदैछु कसैको लागि? मैले त शरदलाई देखेको पनि छैन। यो कस्तो प्रेम मेरो? यस्तै भन्दै धेरै बेर रोएँ म। रात परेपछि शरदलाई सम्झिँदै रुने मेरो दैनिकी बनेको थियो। म प्रत्येक रात रुने गर्थेँ यसरी नै। अझ कहिले त मन बुझाउनको लागि भए नि शरदको आइडीबाट मेरो आइडीमा म्यासेज गर्थेँ अनि आफैले म्यासेज आदान प्रदान गर्थेँ। साँच्चै म कति पागल थिएँ एक अपरिचित मान्छेको लागि। यसरी शरद हराएको पनि झन्डै 6 महिना पुग्न लागेको थियो, तर मेरो मन केही गरी नै मान्दैन थियो शरद हरायो भनेर। मानुस पनि कसरी शरद एक्कासी हराएको जो थियो। कहिले कहिले मलाई मनमा पनि लाग्थ्यो कतै उसको मृत्यु त भएन, किनकि उसलाई पेट सम्बन्धी रोग पनि थियो। बोल्दा बोल्दै शरद धेरैचोटि बेहोसिएको र उसलाई हस्पिटल लगिएको थियो। मैले कतिचोटि शरदलाई भन्थेँ उपचार गराऊ भनेर, तर उसले भन्थ्यो पैसा छैन, अनि यसरी उपचार गराउन कोही आफ्ना चाहिन्छ अरे, अनि तिमी र म बिहे गरेपछि तिमी त हुन्छौ नि मेरो, अनि उपचार गराउँछु भन्ने गर्थ्यो। यति फरक थियो कोही आफन्त हुनु र नहुनुमा। म धेरै आत्तिने गर्थेँ यस्तो कुराहरू सम्झिँदाखेरि। यसरी नै शरदको यादको पीडाले पिरोल्दै दिनहरू बितिरहेका थिए। एक दिनको कुरो हो, म विदेश जाने हेतुले पासपोर्ट पेश गर्न सामाखुसी कन्सल्टेन्सी पुगेँ अनि केही कामहरू बुझेर पासपोर्ट पेश गरेर घर फर्किएँ। गाडीमा एकछिन मोबाइल अन गरेँ। दिउँसोको त्यस्तै 2 बजेको थियो होला। फेसबुक खोलेँ। इनबक्समा रातो थोप्लोले म्यासेज आएको कुरा जनाइरहेको थियो। इनबक्समा गएँ। म झस्किएँ। शरद थापा आइडीबाट केही म्यासेजहरू आएका थिए। म एकछिन छक्क परेँ। यत्रो महिनापछि अचानक शरदको म्यासेज आउँदा हडबडिँदै उसले पठाएको म्यासेज खोलेँ। धेरै लामो लेखिएको थियो म्यासेज, तर मान्छे भने अफलाइन भइसकेको थियो। म म्यासेज पढ्न लागेँ। सबै म्यासेज इङ्ग्लिसमा टाइप थियो। उसले लेखेको थियो, हाई प्रनिशा, म शरद थापाको साथी डानियल। म्यासेज लेट भयो पठाउन, त्यसको लागि सरी। यतिसम्म पढ्दा म काम्न लागेको थिएँ, कतै शरदलाई केही त भएन भनेर। फेरि पुरा पढ्न सुरु गरेँ। केही समय अगाडिको कुरा हो, शरद र हामी क्लासमा बसिरहेका थियौँ। उसलाई पेट दुख्यो भनेर ऊ भुइँमा मुर्छा परेर ढल्यो। उसलाई यहीँको हस्पिटल ग्रिनल्यान्डमा राखियो। शरदको 4 दिनसम्म होस फिरेन। हामी 4-5 जना साथीहरूले हस्पिटलमा उसको रेखदेख गरेका थियौँ। बल्ल 5औँ दिन शरदको होस आयो। शरदले मलाई बिस्तारै बोलाएर कानको नजिक आएर भाँसिएको स्वरले भन्यो, डानियल, अब म गहिरो निद निदाउन चाहन्छु। मेरा हात गोडा शिथिल भएका छन् अनि मेरा नयन पनि लोलाइसकेका छन्। म थाकिसकेको छु। मेरो फेसबुक आइडी खोलेर मेरी माया प्रनिशालाई भनिदिनु है, यो जन्म यस्तै भयो, यदि कुनै जन्म पाएँ भने त्यो जन्म उनलाई भरपुर साथ दिन्छु भनेर भन्दै शरदका आँखाबाट बरबर्ती आँसु झरेका थिए। त्यसपछि शरद मेरो काखमा ढल्केर सदाको लागि निदायो बहिनी। हामीले शरदको आफन्तहरू खोज्यौँ तर कोही पाएनौँ। पहिला शरद बसेको अनाथालयमा पनि बुझ्यौँ, त्यहाँ पनि कसैले वास्ता गरेनन्। नेपाल एम्बेसीमा पनि खबर गऱ्यौँ, त्यहाँ पनि खासै वास्ता भएन। शरदको मृत्यु भएको 1 महिनापछि हामी विद्यार्थी युनियन मिलेर हस्पिटलको शय्याबाट निकाल्यौँ र शरदको मृत शरीरलाई दफन गऱ्यौँ। शरदको सबै रिपोर्ट हेरेको थिएँ। उसलाई आन्द्रामा क्यान्सर भएको रहेछ। ऊ योचोटि लास्ट स्टेजमा रहेछ।
माफ गर्देऊ बहिनी, हामीले तिम्रो शरदलाई बचाउन सकेनौँ। धेरैचोटि भन्न खोजेको थिएँ तर आँट हिम्मत आएन। बल्ल तल्ल हिम्मत जुटाएर शरदको आइडी खोली तिमीलाई म्यासेज गरेको छु। म छाँगाबाट झरेझैँ भएँ। त्यसपछि म उठेर हिँडेँ। कता गएँ, के गरेँ केही पत्तो भएन। कता कता मलाई लाग्दै थियो कि अब म पनि शरदसँगै जाउँ। उसलाई त्यो पल कस्तो भयो होला, कति गाह्रो भयो होला, जताततै मृत्युले ताण्डव मचाउँदा शरद कति आत्तियो होला। यस्ता कुराले मनमा घर बसायो मलाई। सबै कुरा अन्धकार लाग्यो। त्यसपछि म पनि मर्छु भनेर जङ्गलतिर लागेँ। म जङ्गलमा गएर धेरै बेर छटपटिएर रोइरहेँ। एक्लो महसुस भयो। जताततै शरदले गरेका ती मिठा मिठा कुराहरू मात्र गुन्जिरहेका थिए मेरा मन मस्तिष्कमा। ममा पुरै शून्यता छायो। म मर्छु भनेर भिरको छेउमा पुगेँ। म बेसुरमा थिएँ। भिरबाट हामफाल्न मात्र के लागेको थिएँ। प्रणिसा के गर्न लागेको यो भनेर चिच्याएको आवाज मेरो कानमा गुन्जियो। म झसङ्ग भएँ अनि तल हेरेँ। मसँगै काम गर्ने साथी सानो आएकी रहेछन् मलाई खोज्दै खोज्दै। म रुँदै रुँदै ऊ भएतिर फर्किएर गएँ। म एक्कासी उनलाई समातेर रुन पुगेँ अनि साथीले सोधी के भयो भनेर। मैले भने शरदको बारेमा सबै कुरा। यति सुनेपछि मेरी साथी सानो पनि अचम्मित भइन्। उनले पनि विश्वास गरिनन् अनि मैले उनलाई म्यासेज देखाएपछि बल्ल विश्वास गरिन्। म धेरै बेर रोएँ। मेरी साथीले मलाई आफ्नो अँगालोमा राखेर सम्झाइरहन्। धेरै कुरा सम्झाइन्, घर परिवार, बाबा आमा, साथीसङ्गी र आत्महत्या नै सबथोक होइन, आत्महत्या सिर्फ कायरले गर्छ, अब जे भयो भयो, आफ्नो मनलाई दह्रो बनाऊ भनिन् उनले। जे भने पनि मेरो मन किन मान्थ्यो र? मैले शरदलाई मनदेखि माया गरेको थिएँ। केही समय उनको सम्झाइ बुझाइपछि केही हल्का भएँ म अनि आँसु पुस्दै घर आयौँ। मैले नुहाई धुवाई गरेर शरदको नाममा पानी चढाइदिएँ अनि केही दिन हाम्रो हिन्दू परम्परा अनुसार घरमा बहाना बनाएर खाना पनि नखाई बारिदिएँ। सम्झेँ उसको आफ्ना भने नि पराई भने नि मै त थिएँ। यही नै थियो मेरो आधा अनि अपुरो प्रेम कहानी। शरद त उसको दुनियाँमा रमाइरहेको होला, तर मलाई एक्लै छाडेर ऊ सदाको लागि टाढा, धेरै टाढा गएको थियो। 7 महिना माया प्रेममा बसियो अनि 7 महिनापछि ऊ सधैँको लागि अमर भयो। त्यसैले मैले कथा 7 मन्थ भनेर नामाकरण गरेँ। यसरी हर कोही मायालु जोडीहरूको बिचैमा बाचा बन्धनहरू नटुटुन्। साँच्चै जिउन धेरै गाह्रो हुँदो रहेछ। कामना छ भगवानसँग कसैको मायालु जोडी बिचैमा नफुटुन्। आज भोलि म त्यही पुराना शरदको म्यासेजहरू हेरेर भए पनि आफूलाई सम्हाल्दै आएको छु। जे जस्तो परिस्थिति आए पनि आफूलाई सम्हाल्नु पर्ने रहेछ अनि जिन्दगी पनि यही नै हो रहेछ। मैले खासमा शरदलाई नचिनिकन माया गरेको थिएँ। ऊ कस्तो थियो भन्ने पनि मलाई थाहा छैन। त्यतिकैमा ऊ परलोक गयो। अरू त गुनासो थुप्रै थिए, तर पनि एउटा गुनासो शरदको लागि सदैव हुनेछ कि मैले माया गरेको शरद थियो चाहिँ कस्तो। भर्खरै सुन्नुभयो एक मार्मिक प्रेम कथा, जसलाई लेख्नु भएको थियो अञ्जली गुरुङ बरदानज्यूले। उहाँ सिन्धुपाल्चोक निवासी एक सञ्चारकर्मी हुनुहुन्छ। अञ्जली गुरुङज्यूका अनुसार यो कथा सत्य घटनामा आधारित कथा हो रे, मात्र नाम परिवर्तन गरिएको हो र उहाँलाई पनि यो कथा कसैले पठाउनु भएको थियो र पठाउने व्यक्तिको नाम पनि उहाँले गोप्य राख्नु भएको छ। अहिलेको लागि मैले सम्पादनको आधारमा अञ्जली गुरुङज्यूकै कथा भनेर वाचन गरेँ। कथा लेख्नुहुने अञ्जली गुरुङज्यूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु र तपाईँहरूलाई यो कथा कस्तो लाग्यो कुन्नी, जस्तो लाग्यो त्यस्तै कमेन्ट मार्फत प्रतिक्रिया दिन नभुल्नुहोला। मलाई त असाध्यै मन छोयो, सायद तपाईँलाई पनि मन पर्यो होला। सत्य घटनामा आधारित कथा 7 मन्थ सुनेर बस्नुभयो। सुन्नुहुने सम्पूर्णमा धन्यवाद, आभार व्यक्त गर्दै यदि तपाईँले यस च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। तपाईँको एक सब्सक्राइबले मलाई अझै यस्तै कथा उपन्यास तपाईँहरूलाई सुनाउनको लागि मोटिभेट गर्नेछ, त्यसैले गर्दै गर्नुहोला भन्दै केही समय पश्चात फरक उपन्यास कथा लिएर आउने बाचा गर्दै आजको यो बसाइबाट प्रदीप सेन्चुरी बिदा भएँ। नमस्कार, शुभ समय।